उपक्षेत्रीय अस्पतालमा स्तरोन्नति गरिएको लुम्बिनी अञ्चल अस्पताललाई ३ सय बेडको सुविधायुक्त अस्पताल बनाउन जग्गा अभाव भएको छ। गुमेको जग्गा खोज्न र नयाँ व्यवस्थापन गर्न नसक्दा गुरुयोजना अनुसार पूर्वाधार निर्माणमा समस्या परेको हो।
पक्कै पनि असर गर्छ। हाम्रो स्तर वृद्धि मात्रै नभएर हाम्रो चलिआएका कार्यक्रमहरू पनि अब हामीले विस्तार गर्नुपर्नेहरू छ होइन। त्यो गुरुयोजना बाहिरका कार्यक्रमहरू पनि हुन्छन्, गुरुयोजना भित्रका कार्यक्रमहरू पनि हुन्छन्। स्तर वृद्धिलाई पनि यसले असर गर्न सक्ने सम्भावना छ है। हाम्रो जग्गाहरू हराइराखेको सत्य हो र खोजी कार्यमा लागिरहेको छ।
अस्पतालमा १३ जिल्लाबाट दैनिक १,००० बिरामी आउने गरेका छन्। पूर्वाधार निर्माण नहुँदा बिरामी साँघुरो र जोखिमयुक्त भवनमा उपचार सेवा लिन बाध्य छन्। २०५१को धनी पूर्जामा अस्पतालको जग्गा ८ बिघा ४ कट्टा साढे ९ धुर कायम छ। तर नापी कार्यालयले भने अस्पतालका नाममा जम्मा ६ बिघा ७ कट्ठा साढे १२ धुर मात्र देखाएको छ।
51/3/13को प्रमाणित प्रतिलिपि अनुसार यस अस्पतालको जग्गा ८ बिघा ४ कट्ठा ९ धुर रहेको र अहिले हालमा गएर अस्ति भर्खर यो नापी कार्यालयबाट ल्याउँदा के अरे त्यसको हाम्रो जग्गा कति छ भनेर यकिन गर्न जाँदा ६.29 बिघा 42,631.73 वर्ग मिटर अर्थात् लगभग ६.२५ बिघा जति मात्र अहिले हाम्रो देखिया छ।
अस्पताल पछाडिको धेरै क्षेत्र सुकुम्बासी बस्तीमा परिणत भएको छ। अस्पतालले २०५१ साल असार १३ गतेको जग्गाधनी पूर्जाको प्रतिलिपिसहित नापी कार्यालयलाई जग्गा खोजी गरिदिन माघ २५ गते नै पत्र काटेको छ। विकास पराजुली, रूपन्देही।